नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको सेवाका लागि गरेका विभिन्न विकास निर्माण लगायतका कामहरूको बारेमा जानकारी गराउँदै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिकाले प्रविधि मैत्री सेवा प्रवाह गर्न सुरुवात गरिसकेको छ, केही सेवाहरू प्रवाह गरिसकेको छ भने अब भने काठमाडौँ महानगरपालिकाले भवन निर्माण इजाजत पत्रका लागि पनि प्रविधि मैत्री गर्ने योजनासहित अगाडि बढेको छ र सिग्नेचर जुन डिजिटल सिग्नेचर अभियान सुरुवात गरिसकेको छ। यहाँहरूले अब आफूले आफ्नो भवन निर्माण गर्नका लागि कुन ठाउँमा पुग्यो र आफ्नो फाइल कसरी काम भइरहेको छ भन्ने पनि जानकारी लिन सक्ने गरी प्रविधि मैत्री बनाउने अभियानमा काठमाडौँ महानगरपालिका जुटेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले बुधबारबाट डिजिटल हस्ताक्षर सहितको भवन नक्सा स्वीकृतको प्रमाणपत्र वितरण कार्यको थालनी गरेको छ। लामो समयको प्रयासपछि बुधबारबाट काठमाडौँ महानगरपालिकाले डिजिटल हस्ताक्षर भएको नक्सा वितरण कार्यको थालनी गरेको हो।
यहाँनिर चाहिँ यसरी डिजिटल साइन बिल्डिङ।
डिजिटल हस्ताक्षर सहितको भवन नक्सा स्वीकृत प्रमाणपत्र प्राप्त गर्ने पहिलो व्यक्ति उमेश राज शिवाकोटी हुनुहुन्छ। शिवाकोटीलाई काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एक नारायण अर्यालले प्रमाणपत्र हस्तान्तरण गर्नुभएको थियो। प्रमाणपत्र हस्तान्तरण पश्चात बोल्नुहुँदै प्रमुख प्रशासकीय अधिकृत अर्यालले महानगरबाट प्रदान गरिने सेवालाई प्रविधि मैत्री, सहज र सरल बनाउँदै लगेको र महानगरले सुरु गरेको प्रविधिमा आधारित सेवाका बारेमा चासो राख्न र उपयोग गर्न महानगरवासीलाई आग्रह समेत गर्नुभयो।
काठमाडौँ महानगरपालिकालाई यो स्मार्ट सिटी बनाउने हाम्रो उद्देश्य अनुरूप अहिले हामीले काठमाडौँ महानगरमा निर्माण हुने घरहरूको नक्सा पास गर्दाखेरि डिजिटल सिग्नेचर को अवलम्बन गर्ने भनेर आजबाट हामीले सुरु गरेका छौँ। यसबाट के हुन्छ भन्दाखेरि सरकारका अरू निकायहरूले चाहिँ पनि यो म्यापिङ गर्दाखेरि अथवा भेरिफाई गर्दाखेरि जतिखेर पनि हेर्न सकिने हुन्छ भने अर्को चाहिँ जुन कागजी प्रक्रियाबाट नक्सा पास गर्दाखेरि जुन ढिलासुस्तीहरू थियो त्यो ढिलासुस्ती पनि हुने सम्भावना रहँदैन र स्टेक होल्डर भनौँ न सर्भिस होल्डरहरूले चाहिँ एकदमै टाइममा चाहिँ सर्भिस पाउने र दिने त्यो खालको चाहिँ नि एउटा जिम्मेवारी पनि कर्मचारीहरूमा थपिन्छ। र हामीले चाहिँ महानगरपालिकाले कमिट गरेको 2070 सालदेखि डिजिटल नक्सा जारी गर्छौँ र पब्लिकलाई चाहिँ सर्भिस दिन्छौँ भनेर जुन कमिटमेन्ट गरेको थियो त्यो आज चाहिँ पुरा भएको छ। यो सम्पूर्ण महानगरवासीको लागि ठुलो हर्षको विषय हो।
काठमाडौँ महानगरपालिकाले 2070 भदौ 16 गतेदेखि विद्युतीय माध्यमबाट भवनहरूको नक्सा स्वीकृति गर्ने प्रणाली इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम प्रयोगमा ल्याएको थियो। अनलाइनमा आधारित यो सेवा पहिलो वर्ष 7वटा वडामा परीक्षणका रूपमा लागू गरिएको थियो भने यसको प्रयोग बढाउँदै त्यसको एक वर्ष पश्चात अर्थात् 2071 भदौ 16 गते थप 7वटा वडामा सेवा विस्तार गरियो। त्यसपछि तेस्रो चरणमा 2073 साउन 1 गतेबाट सबै वडामा यो प्रणाली लागू गरिएको थियो। डिजिटल हस्ताक्षरबाट EBPS प्रणालीमा प्रमाणित गर्ने कार्य सुरु भएसँगै नक्कली प्रमाणपत्र जारी गर्ने कार्य रोक्ने विश्वास व्यक्त गर्नुहुन्छ भवन इजाजत विभागका प्रमुख सुरज शाक्य।
काठमाडौँ महानगरपालिकाले EBPS system 2070 सालबाट लागू गरेको, सुरुमा 7वटामा लागू गरेको थियो। त्यसपछि हामीले 71मा थप 7वटामा लागू गरेको, 2073बाट सम्पूर्ण वडामा EBPS सिस्टमबाट नक्सा पास गर्ने गरेको। त्यस्तै अब आजबाट हामीले डिजिटल सिग्नेचरबाट त्यो EBPS सिस्टममा प्रमाणित गर्ने मौका पाइयो। यो गर्दाखेरि फाइदा के हुन्छ भन्दाखेरि यो डुप्लिकेट प्रमाणपत्र जारी चाहिँ रोक्छ।
विगतमा यो सर्टिफिकेट नै नक्कली तयार गरेर यताउता गर्ने भएको हुनाले यो चाहिँ काम रोकिन्छ।
यो प्रणाली सञ्चालनमा आएसँगै आगामी दिनमा भवन नक्सा प्रमाणपत्रको नक्कल गर्न सक्ने छैनन्। प्रमाणपत्रमा उल्लेख भएका विवरण बाहेक एउटा मात्र अङ्क वा अक्षर फरक परेमा उक्त व्यक्तिको प्रणाली खुल्ने छैन। सुरक्षाका दृष्टिकोणले डिजिटल हस्ताक्षर निकै सुरक्षित भएको काठमाडौँ महानगरपालिका सूचना प्रविधि परामर्शदाता नवराज गुरुङको भनाइ छ।
हरेकमा अब जुनमा हामीले प्र्याक्टिस गर्दै आएको म्यानुअली जुन सिग्नेचर गर्ने पद्धति छ, त्यसमा चाहिँ अब हामीले यसमा फुल्ली डिजिटल सिग्नेचर अप्लाई गरेका छौँ। डिजिटल सिग्नेचरले चाहिँ यसको राम्रो पक्ष के भने कुनै पनि सर्टिफिकेसनमा र हामीले यहाँ महानगरबाट इस्यु भएको जति पनि यो सर्टिफिकेटहरू छ, बिल्डिङ पर्मिट सर्टिफिकेटहरू केस छ, यो चाहिँ तपाईँको डुप्लिकेसन हुने चान्सेस कम हुन्छ। किनभने डिजिटल सिग्नेचरमा भएको जति पनि टेक्स्टहरू र जति पनि सर्टिफिकेसनमा युज भएको जति पनि त्यहाँ भएको कन्टेन्टहरू छ, तिनीहरू चाहिँ हाम्रो भेरिफिकेसन सर्भरमा पहिले नै बसिसकेका हुन्छ, जसले गर्दाखेरि फ्युचरमा कहीँबाट मोडिफाई भयो भने त्यो दुइटाको चाहिँ अब क्रस भेरिफिकेसन हुँदाखेरि त्यसलाई चाहिँ डुप्लिकेट हुने चान्सेस कम हुन्छ र त्यसले गर्दा अनि सेवाग्राहीले पनि सजिलै त्यसको आफ्नो भ्यालिडेसन चेक गर्न सक्छ। सेक्युरिटीको हिसाबले चाहिँ तपाईँको म्यानुअल्ली साइन गर्दाखेरि मान्छेले डुप्लिकेट साइन गरिदिन सक्छ, अर्कोको हेरेर गरिदिन सक्छ। यो भनेको चाहिँ तपाईँको सर्टिफिकेटमा हुने इन्टायर कन्टेन्टलाई यसलाई हाम्रो टेक्नोलोजीको भाषामा इन्क्रिप्सन मेथड भन्छ, त्यो इन्क्रिप्सन गरेर राखिदिन्छ सर्भरमा र फ्युचरमा कुनै व्यक्तिले त्यसलाई सर्टिफिकेटहरूमा चेन्जेस गर्यो भने त्यसलाई इनभ्यालिड भनिदिन्छ। सफ्ट कपीले नै अटोमेटिक चेक गर्ने भएको भएर हामी जेनरल आम हातले सिग्नेचर गर्ने भन्दाखेरि चाहिँ यो अब सयौँ गुणा चाहिँ अब सेक्योरै हुन्छ।
डिजिटल हस्ताक्षर सहितको भवन नक्सा स्वीकृत प्रमाणपत्र प्राप्त गर्ने पहिलो व्यक्ति उमेशराज शिवाकोटी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौशाला निवासी हुन्। शिवाकोटीको आवासीय क्षेत्र र व्यापारिक उपक्षेत्रमा व्यावसायिक प्रयोजनको भवन निर्माण गर्न डिजिटल सिग्नेचर सहितको स्वीकृति प्रमाणपत्र जारी गरेको हो। प्रमाणपत्र लिने पहिलो सेवाग्राही हुन पाएकोमा गौरवान्वित महसुस गरेको बताउनुहुँदै शिवाकोटीले त्रुटिरहित तरिकाले काम गर्न सकियोस् भनी महानगरलाई शुभकामना समेत दिनुभयो।
महानगरपालिकाले यो जुन सुरुवात गरेछ नि, यसले चाहिँ के छ भनेदेखि प्रत्येक नेपालीलाई चाहिँ हैन सहज किसिमले हैन अझ राम्रो सहज हिसाबले हैन अरू पनि त्रुटिगत भएका कुराहरूलाई चाहिँ के सुधार गर्दै जाने उसमा जाओस्, त्यही शुभकामना दिन चाहन्छु।
इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम भवन नक्सा पास गर्ने कामलाई व्यवस्थित बनाउने अनलाइनमा आधारित सेवा प्रणाली हो। अनलाइनको माध्यमबाट जुनसुकै स्थानबाट आफ्नो विवरण हेर्न सकिनेछ भने महानगरले उपलब्ध गराएको कोडको प्रयोग गरेर आफ्नो काम कुन चरणमा पुग्यो भनेर ट्र्याकिङ पनि गर्न सकिनेछ। सेवाग्राहीले नक्साको कागज बोकेर कार्यालय धाउनु पर्ने झन्झट हट्नेछ र सबै विवरण अनलाइन मार्फत नै बुझाउन सक्नेछन्। तत्कालका लागि डिजिटल हस्ताक्षर कार्यान्वयनमा आइ नसकेकोले कागजात पनि बुझाउनु पर्नेछ। डिजिटल सिग्नेचर गर्न सुरु भइसकेपछि भने कागजातको प्रक्रियाबाट पूर्ण छुटकारा पाउन सकिनेछ। यो प्रविधिको संयोजन काठमाडौँ महानगरपालिका र सूचना प्रविधि महाशाखाले गरिरहेको छ भने EBPS प्रणालीका लागि IT expo Nepal र डिजिटल सिग्नेचरका लागि रेडिएन्टले परामर्शदाताका रूपमा काम गरिरहेका छन्। काठमाडौँ महानगरपालिका राजस्व विभागको सूचना।
विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को प्रभाव तथा नेपाल सरकारबाट घोषणा भएको बन्दाबन्दीका कारणले महानगरवासीहरूमा पर्न गएको असामान्य अवस्थालाई मध्यनजर गरी काठमाडौँ महानगरपालिकाको नगरसभाको सातौं अधिवेशनले आर्थिक वर्ष 2077-78 मा महानगरवासीहरूले तिर्नु बुझाउनु पर्ने करमा छुट गरिएको बेहोरा जानकारी गरिन्छ।
आर्थिक वर्ष 2077-78 को पौष मसान्तसम्म सम्पत्ति करमा 10%, होटल वा रिसोर्टको नाउँमा दर्ता भई सञ्चालनमा रहेका करदातालाई सम्पत्ति करमा पौष मसान्तसम्म 85% र माघदेखि असाढ मसान्तसम्म 75% छुट हुने व्यवस्था गरिएको छ।
आर्थिक वर्ष 2072-73 लाई व्यवसाय करको आधार वर्ष मानी सोभन्दा पुरानो आर्थिक वर्षहरूको व्यवसाय कर बक्यौदा र जरिवानामा 100% छुट हुनेछ। आर्थिक वर्ष 2077-78 मा लाग्ने व्यवसाय करमा आर्थिक ऐन 2077 को ङ खण्डमा उल्लेखित होटेल, पर्यटन तथा मनोरञ्जन क्षेत्रसँग सम्बन्धित व्यवसाय करमा 50% छुट हुनेछ। अन्य व्यवसायहरूको व्यवसाय करमा 20% छुट हुनेछ।
आर्थिक वर्ष 2072-73लाई बहाल करको आधार वर्ष मानी सोभन्दा पुरानो आर्थिक वर्षहरूको बहाल कर बक्यौता र जरिवानामा 100% छुट हुने। नेपाल सरकारले घोषणा गरेको बन्दाबन्दीको अवधिमा घरधनीले कम्तीमा एक महिनाको बहाल छुट दिएको सो घोषणा गरेमा आर्थिक वर्ष 2077-78मा लाग्ने बहाल करमा 10% छुट हुनेछ।
नेपाल सरकारले घोषणा गरेको बन्दाबन्दीको कारण आर्थिक वर्ष 2076-77 को सम्पूर्ण कर बक्यौदामा जरिवाना नलिने।
थप जानकारीका लागि काठमाडौँ महानगरपालिका राजस्व विभागको फोन नम्बर 014267390मा सम्पर्क गर्नुहुन अनुरोध छ।
काठमाडौँ महानगरपालिका राजस्व विभाग। दर्शकबिन, काठमाडौँ उपत्यकामा पछिल्लो समय कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो अवस्थालाई मध्यनजर गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 29ले कोरोना सङ्क्रमणले महिलाहरूलाई कतिको प्रभाव पारेको छ भन्ने विषयमा छलफल आयोजना गरेको थियो। सो प्रसङ्ग अबको पालोमा।
महिला श्री समाजले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29सँग सहकार्य गरी कोभिड-19ले समुदाय र महिलाहरूमा पारेको असरको विषयमा सचेतनामूलक कार्यक्रमको आयोजना गरेको छ। सरकारले लकडाउन हटाए पनि अझै कोभिडको जोखिम बढी भएकाले सचेतनामूलक कार्यक्रमको आयोजना गरिएको हो। बुधबार आयोजित सो कार्यक्रममा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29 का अध्यक्ष कुश ढकालले आफ्नो वडामा विभिन्न क्षेत्रमा कार्यरत व्यवसायीहरूको कोभिड परीक्षण गरिएको बताउनुभयो। विगत केही दिन यता उपत्यकामा कोभिड संक्रमितको संख्या बढिरहेकाले स्थिति कुनै पनि समयमा भयावह हुन सक्ने उहाँको भनाइरहेको थियो।
त्यो कस्तो भने तपाईँको तरकारी जहाँ भिडभाड बढी भयो, तरकारी पसले हो, औषधि पसले, किराना पसले 200 जनालाई गरायो। तर यो अब यो खास भन्यो भने त तपाईँको प्रत्येक नागरिक, प्रत्येक घरको नागरिकलाई गराउनु पर्ने आवश्यकता हो हुन्छ यो। तर अब के नमिलेको, के नमिलेको, कता नमिलेको, पैसा नभए पनि होइन, खै त चलाउन नजाने हो कि के हो के हो, अलिकति कुरो बुझ्नु गाह्रो छ, मलाई पनि गाह्रो। अब यो त साँच्चीकै यो काठमाडौँमा तपाईँको कोरोनाको फैल्यो भने त कोभिड बाँच्दैन जस्तो लाग्छ मलाई, संसारै होला जस्तो लाग्छ मलाई। खालि लास्टमा आएर फेरि उयो भुइँचालो आउँदा पनि तपाईँको केही पनि खासै क्षति भएन खासै, अहिले पनि लास्टमा आएर उयो भगवान्को नाम जप्नु बाहेक हामीसँग केही विकल्प छ जस्तो लाग्दैन।
कार्यक्रममा वरिष्ठ कलाकार मदनदास श्रेष्ठले कोभिडले महिला पुरुष नछुट्याउने भएकाले सबैजना सजग हुनुपर्ने कुरामा जोड दिनुभयो। हालसम्म कोभिडको कुनै औषधि पत्ता नलागेकाले सरकारले गरेको निर्देशन र मापदण्ड लागू गर्नुका साथै आफू पनि सजग हुनुपर्ने उहाँको भनाइरहेको थियो।
संसारमा यो रोगले एउटा आक्रान्त पारिरहेको अवस्थामा महिला श्री समाज काठमाडौँले जनचेतना जगाउने उद्देश्यले आफूले स्वास्थ्यकर्मीबाट प्रशिक्षण लिएर घर घरमा र समुदायलाई यो कोभिड-19बाट कसरी हामी सुरक्षित रहने भन्ने विषयमा उहाँहरूले जनजागरण सचेतना जगाउने उद्देश्य लिएर यो कार्यक्रम थालनी गर्नुभएकोमा महिला श्री समाज काठमाडौँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा पाटन अस्पतालकी मनोचिकित्सक डाक्टर विज्ञा शाहले कोभिड-19का कारण शारीरिक मात्र नभई मानसिक समस्या पनि बढेकाले त्यस सम्बन्धी सचेतनामूलक जानकारीहरू प्रदान गर्नुभएको थियो।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।